नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छौँ विभिन्न च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी फेरि पनि नयाँ र केही फरक एउटा न्युज लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। रुन्टीगढी गाउँपालिका 7 रोल्पा बस्ने आदरणीय व्यक्तित्व उदिराम पुनको छोरी भारतबाट हराएको भन्ने खबरले हामी यसको सत्य तथ्य जानकारी यहाँहरूलाई दिनको लागि स्वयं उदिराम पुनलाई हामीले यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। स्वागत छ तपाईँलाई हाम्रो सम्पूर्ण च्यानलमा।
नमस्कार भन्नु पर्यो।
तपाईँको छोरी हराएको कति दिन भयो? आज 5 दिन भयो।
आज 5 दिन भयो। हजुर,
तपाईँहरू इन्डिया बस्न लागेको कति भयो?
2 वर्ष भयो।
कुन ठाउँ बस्नुहुन्छ?
2 वर्ष भयो। राजघर धामला भन्ने ठाउँ।
राजगढ धामला, सिमला पर्छ यो होइन त?
हजुर, सिमला जिल्ला पऱ्यो, मतलब सिमला डिस्ट्रिक्ट पऱ्यो, सिरमौर पऱ्यो।
सिरमौर पर्छ।
हजुर हजुर, कान्छी छोरी।
तपाईँको कान्छी छोरी? ए, अनि त्यसपछि तपाईँको कान्छी छोरी हराउनु खास कारण केही थाहा छ तपाईँलाई? कोही केटाहरूसँग जानुभयो कि अथवा के छ त्यस्तो केही शङ्का उपशङ्का छ तपाईँलाई?
केही शङ्कै छैन। अब शङ्का मतलब त्यही गाउँकै मान्छेले भन्छन्।
हजुर
अब पहिला के हो भने अब स्कुल जा भनेको त्यसलाई बिहान स्कुलै गइदिएन।
हजुर।
अनि यो 12 9मा पढ्छ।
यहीँ भारतमै पढ्नुहुन्थ्यो? हजुर
अब पढ्दा पढ्दा अनि ऊ त्यही म अब स्कुल जा भन्यो, स्कुल जा भनेर म खेतमा गएँ।
हजुर
गएपछि त त्यो स्कुल गएनछ।
हजुर।
1 बजे ठ्याक्कै म जानु पर्थ्यो है फेरि खाना खान दिउँसो 1 बजे।
दिउँसो 1 बजे?
अनि 1 बजे अनि खाना खान आन्छ भनेर पहिले कल गरिहाल्यो कि मलाई।
हजुर
कल गर्यो, कल गरेपछि म ड्याडी खाना लिएर आउँछु भन्यो कि त्यसले।
हजुर।
मैले कराइदिएँ त्यसलाई। त्यहाँबाट आयो खाना लिएर नि, खाना लिएर आयो। त्यहाँबाट पछि मैले रिसेँ त्यसलाई।
हजुर
रिसेपछि साँझ गयो घर। घर गयो। अब म 7 बजे गएँ घर खुदै।
हजुर
ऊ तपाईँको उसको आमा र दिदी ढ्यारीमा गएको थिएँ।
हजुर।
पछि खानासाना बनाएछ। अब साँझ गइकन गरम खाना खान आ भने आएन। अनि नआउँदा कारण अब मैले भने के भएको छ तँलाई, कराएकै राम्रै कराएँ त्यसलाई, पुरा कराइदिएको।
हजुर
अनि स्कुल गए तेरो नाम कटाइदिन्छु या भने क्या दुनियाँभर भने।
हजुर
अनि पछि म खान्न भने मान्नुहुन्न भन्यो, नुहाएर सुतिगयो त्यो।
हजुर।
त्यसपछि बिहान अब कतिखेर छ राति 1 बजीसम्म दिदी चाहिँले मेरो मोबाइल लगाएको थियो। त्यहाँ मेरो मोबाइल लगाएको थियो। त्यहाँ त्यो मोबाइल मैले मागेँ। 1 बजीसम्म त फिल्म हेरिरहेको थियो अरे। म त सुतिएँ, आमालाई दिएछ उसले ठुली चाहिँले। उसो भए सुतेको बिहान अनि मैले 7 बजी उठाउँथेँ बच्चाहरूलाई। 7 बजी उठाउँदाखेरि त छैन। अनि त्यो ठुली चाहिँ छ, सानो चाहिँ छैन।
सानो चाहिँ तपाईँले गाली गरेकै कारणले घर छोडेर जानुभयो भन्ने तपाईँको बुझाइ हो कि के हो?
मतलब यो त खास होइन। त्यसरी मैले सधैँ त्यसलाई गाली त हल्का उल्का भन्थेँ।
हजुर
अब स्कुल नजाने मोबाइल हेरेको हेरी गर्थ्यो क्या रातभरि।
हजुर
यो कारणले गर्दा अनि मैले हल्का भन्थेँ त्यसलाई, अब कहिले मोबाइल पनि लिएन नि यता भनेर भन्थेँ।
हजुर हजुर
त्यस कारणले गर्दा अब आज 5 दिन भयो सर, अब कता हो कता थाहा पनि छैन। त्यही भएर यसमा अब मलाई यहाँसम्म आउन पुग्यो।
हजुर हजुर।
अब अरू के भन्ने हो, के गर्न सक्ने, म त त्यही भन्छु।
त्यही त, मोबाइल उहाँले खेलाउनुहुन्थ्यो होइन? मोबाइल फिल्म मात्रै हेर्नुहुन्थ्यो कि अथवा बाहिर कतै सामाजिक सञ्जाल मार्फत कतै केही सम्पर्क थियो कि के थियो?
फिल्म सम्पर्क त्यो थाहा भएन सर, किनभने अब उसले उही म्यासेज पठाउँछ भन्ने कुरा दिदीबाट आयो कुरो हो।
हजुर
उसले कसैको फोन पनि उठाउन्न थियो क्या बाइचान्स। उसले त फोन पनि नउठाने, साँझ फिल्म हेर्थ्यो त्यसले।
हजुर
फिल्म हेर्नेको बाद फेरि पछि पठाउने। अब के भयो त्यो इयरफोन किनिदियो भने इयरफोन किनिदियो, इयरफोनमै म्यासेजमा ऊ म्यासेज पठाएको पठाएको गर्थ्यो फेरि त्यो सक भएको छ मलाई।
हजुर हजुर
अब त्यसो कुरा फेरि दिदीले भन्न मलाई, अगर दिदीले भन्थ्यो नि त यति कारणै हुन्थेन क्या।
हजुर। तपाईँहरू विगत 2 वर्षदेखि यो भारतको सिमलामा बस्दै आउनु भएको छ।
हजुर हजुर, हामी 4 परिवार हेर्नुहोस्।
को को बस्नुहुन्छ सिमलामा परिवारहरू?
अब हामी बुढाबुढी छौँ।
हजुर
अनि हेर्नुहोस् यसको आमा चाहिँ पहिले लगभग भयो होला, यिनी त सानै बच्चा थियो क्या।
हजुर
अब यो त सबै कुरो भन्नुपर्ने हुन्छ नि भोलि।
हजुर हजुर
अब यो हो बुढथुकीको छोरी ल्याएको थिएँ मैले सल्यानबाट।
हजुर
अब यसको आमा हराएको ठ्याक्कै ल 11 वर्ष भयो।
हजुर
यिनी त साना थियो र त्यहाँबाट अहिले मैले रुम्ती गरी उहाँबाट के गरे कुरेलीबाट बिहा गरेको छु।
हजुर हजुर
बुढीबाट बिहा गरे अब 1 वर्ष भयो भनौँ।
हजुर।
त्यही भएर हामी बुढाबुढी दुई बहिनी छोरी छन्। त्यो अब यो कान्छी गायबै छ,
तपाईँको यो अहिले जो सम्पर्कविहीन हुनुहुन्छ उहाँ तपाईँको कान्छी छोरी, वर्ष कतिको?
कान्छी छोरी वर्ष 15।
15 वर्षको।
हजुर।
अब तपाईँलाई कोही माथि शङ्का छ कि छैन?
शङ्का त यस्तो छ कि फेरि अब जस्तै त्यहाँ अब पहिले केही शङ्कै थिएन, अहिले भाग्दैन।
हजुर
बिहान म खोज तलास गर्दा अब त्यो लालाकोमा आएर बसिया छ त्यो उहाँ जो प्युठानको भन्छ क्या, यो पनि प्युठानकोसँग कुरा गर्थ्यो भनेर दिदी चाहिँले भन्छ है।
हजुर हजुर
अब त्यति कुरा सुने मैले, अब त्यहीले लग्यो भन्छन्, अब थाहै छैन, अब लगे पनि कन्ट्याक्टमा आउनु पर्ने भन्ने कुरा मेरो यही हो सर।
हजुर हजुर। सम्पूर्ण च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब सब सकेसम्म जस्तो मिल्न पऱ्यो क्या, कन्ट्याक्टमा आउनु पऱ्यो क्या सर।
हजुर
ऊ कन्ट्याक्टमा आओस् सबैले, अब साथीभाइ देख्ने होइन, सबैले ऊ गर्नुपर्ने।
हजुर
अब जहाँ जहाँसम्म यो हुन्छ होइन, सकेसम्म उसँग सम्पर्क होस् क्या, सम्पर्क एक बार मसँग कन्ट्याक्टमा आओस्, यही भन्न चाहन्छु।
हजुर हजुर
उसलाई छुटान्न, ऊ गर्ने जो गर्ने गरिली, अब मतलब मसँग एक बार कल हुनु पऱ्यो क्या उसँग, त्यति हो सर।
हजुर।